So hello and नमस्ते guys, welcome back to my another vlog. So तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। र आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, सिमसिम सिमसिम पानी परिरहेछ, दामी भ्यू भइरहेछ यताउता गाउँको। सो तपाईँलाई एउटा कुरा चाहिँ भन्नु थियो, सोच्नुहुन्छ होला यो त जहिले एकान्तमा भिडियो बनाउँछ, कहिले मान्छेहरूको हाल्दैन, के के भन्नुहुन्छ होला। सो मान्छेहरूको चाहिँ मैले किन हालेको नहालेको भन्ने, किनकि अब सोध्यो भने कन्फिडेन्स छैन क्या। उनीहरूले सोध्यो भने कति सब्सक्राइबर, त्यही 50-100 के कसरी भन्नु के छैन के, उयो नै छैन, कन्फिडेन्ट पनि छैन। चाहिँ म मेरो बारीमा जाँदैछु आलु हेर्नुको लागि। आलु हिजो अस्ति अलिकति खनियो, अब अलिकति खन्नु बाँकी छ। के कुहिनु आँटेको छ भने आज खन्ने भनेर मम्मीले हेर्नु पठाएको। सो हेरौँ है त कस्तो भइरहेको रहेछ। बोटहरू सुकेको छैन भने त। ए यहीँ हो क्या मेरो आलु हिजो अस्ति खनेको चाहिँ सबै। भोलि खन्दा पनि हुने रहेछ, भोलि खन्दा पनि हुने त रहेछ होइन। सो त्यही हो, तपाईँहरूलाई एउटा म भ्यू देखाउँछु ल, हेर्नु होला, कसम दामी छ। फोनको क्यामेरा मात्रै पो नराम्रो हो त। सो त्यहाँ पुगेर भेट्नेछु गाइज। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम दामी भ्यू भइरहेछ, च्याट्टसँगले कसम डेडली देखिँदैछ नि। यतातिर त झन् यो भरको बोटले अलिक छेल्यो क्या, दामी छ भ्यू चाहिँ एकदम खतरा भइरहेछ होइन। अरू त के भन्नु, यो तलको चाहिँ तपाईँहरूले यो देखिराख्नु भएको छ नि, यो ठाउँ चाहिँ भन्ज्याङ भन्छ यसलाई चाहिँ, भन्ज्याङ। सो let's go. भोलि अब घुम्न जाने प्लान हुँदैछ, अब पानी रोक्यो भने दामी ठाउँ छ क्या। अब साथीहरूले जाउँ जाउँ भनिरहेछ, त्यही पानी रोक्यो भने चाहिँ जाँदैछु। मेरो बाबाको चौतारा हेर्न सक्नुहुन्छ, देखाउँछु म, त्यहाँ पनि देखाउँछु। यही चाहिँ यो हाम्रो बुवाको चौतारा चाहिँ। मेरो नाम कहाँ छ, छोरा विश्वास साउदेन, विसर्जन साउदेन। यही हो। बाबा बिनाको जिन्दगी एकदम गाह्रो चाहिँ गाह्रै हुन्छ। कता पुगेर आउनुभयो दाजु? भ्लग बनाएको। गएर सब्सक्राइब हानिदिनु न, बिहाङ भ्लग छ, बिहाङ भ्लग छ युट्युबमा नाम, गएर सब्सक्राइब गरिदिनु न। भोलि चाहिँ माथि जानेछौँ क्या, हिमाल पनि देखिन्छ त्यहाँबाट चाहिँ, तपाईँहरूलाई ठ्याक्कै देखाउँछु म दामी। अब प्लान चाहिँ हुँदैछ, के हुन्छ थाहा छैन। हजुर पहिरो साँच्चै उहाँ पारि पहिरो गयो अरे होइन, उयो यो पहिरो गएको दाजु, कत्रो ठुलो पहिरो गएछ क्या, सबै रोकिरहेछ। यहाँनिर रहेछ भेकु चाहिँ। अनि बाढी त खत्रै आइरहेछ नि त, कस्तो बादल लागेको है, बाढी पनि ठुलै आइरहेको रहेछ नि त। यो खोला त यत्रो खोल्सा जस्तो थियो, हजुर खोल्सा जस्तो थियो, यत्रो ठुलो भइरहेको रहेछ। र म बुवाको च्यान हिजो अस्ति पनि सफा गरेको थिएँ, गएर हेर्छु एकचोटि के छ रहेछ। तेरिका मेरो घर चाहिँ उहीँ हो, अनि बुवाको च्यान पनि यहीँ छ क्या। यताउता त सबै घाँस छ, सबै त खाली नै रह्यो पनि छेउछेउको चाहिँ सबै उयो गरेको थिएँ। हाम्रो बुवाको च्यान हो यो चाहिँ। सो भन्दा तल्लो गाउँ हेर्नुहुन्छ भने दामी क्लिन भइरहेछ। यहाँ पारि झन् कत्रो पहिरो गइरहेछ हेर्नु न, यहाँ माथिदेखि गएको होइन, यहाँ माथिदेखि गएको कहाँ गयो, यहाँदेखि गएको सिधा तल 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 खोलामै झरेको छ क्या तल। ए खोला पनि कत्रो आइरहेछ त नि, कुन दिन साँगो पनि लान्छ। अह यहाँ तल पनि पहिरो खतरा गएछ हेर्नु ल, मैले देखेकै थिइनँ यार, यो खतरा गएछ झन् यहाँ चाहिँ।
यहाँ चाहिँ जोडुवा छ क्या। यो म तपाईँहरूलाई भन्छु, यो पारीको खोला छ नि, यहाँ अघि मैले देखाएँ नि उयो झर्ना र यहाँ तल खोला छ एउटा। अनि यो तलको खोला चाहिँ ठ्याक्कै दुइटा चाहिँ दोभान भन्छ क्या। यहाँ तल जोडिन्छ यहाँनिर ठ्याक्कै। कत्रो कत्रो माछा पाइन्छ त्यहाँ पोहोरै। म मम्मीको कुरा गरौँ भने अब के, मम्मी त एक दुई दिनमा मात्रै, म नानीको बर्थडेमा मात्रै झर्छु भन्दैछ। नानीको बर्थडे 28 गते हो नि त, झर्छु त गइहाल्न सामान लगेर भन्दैछ। के गर्नु गर्नु, दादासँग सल्लाह गर्दैछु म। दादाले झर भन्नुभयो भने भोलि झर्छु झापा। त्यहाँदेखि चाहिँ तल गएपछि त आइफोन पनि आइहाल्छ नि त, किनकि मैले भ्लगको लागि आइफोन दिदीलाई मगाइसकेको छु, ल्याइदिइसकेको छ। सो त्यही हो गाइज होइन, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। गाउँघरतिर यस्तै छ होइन। अब अर्को भिडियो चाहिँ लास्ट खतरा हालेर आउनेछु म, किनकि अर्को अब आज चाहिँ अलिक पानी र यसले त भिडियो नै हाल्दैन भनेर यसको त के हेर्नु भनेर नभनिदिनु होला, किनकि मैले युट्युब खोलेको पनि भर्खर भर्खरै हो नि त। न कसैकोबाट के एक्सपिरियन्स छ, केही छैन, न कसैकोबाट सिकेको छ होइन, सिकेको पनि छैन। बिस्तारो अब म जे गर्छु म आफ्नै खुट्टाले गर्छु, आफै गर्छु होइन, जे गर्छु गरेर देखाउने छु। र यो म युट्युब छाड्ने पनि छैन, किनकि युट्युब भनेको मेरो बच्चैदेखिको सपना हो क्या। युट्युब चाहिँ मेरो बच्चैदेखिको सपना हो र त्यो सपनालाई चाहिँ म पुरा गरिकन छाड्छु जसरी पनि हो होइन। ल, thank you for watching video guys है, अर्को भ्लगमा भेट्नेछु।